जाउँ।
चारवटा लाइन बनेको छ।
नेपाल बानेश्वरदेखि सुरक्षा साथ अगाडि बढिरहेको छ। एकदमै शान्तिपूर्ण र्याली भइरहेको छ। प्रभुलाई महिमा होस्, येशू प्रभुलाई स्वर्गमा परमधाममा परमेश्वरलाई महिमा होस्। आमेन। क्रिसमसको शुभकामना नेपाल देशको लागि बाँडेर हिँडिरहनु भएको छ। यहाँ श्री धनराज पनि बिचमा हुनुहुन्छ। यहाँ धेरै युथहरू हुन्छ। यो चाहिँ म्याराथनमा भाग लिएर दौडिनेहरू हो। अनि एकदमै यो नेपालमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ भन्ने कुराहरू हामी विजय घोषणा गर्छौँ। यहाँनिर बहिनीहरू हुनुहुन्छ, यहाँ लाक्री बहिनी, माया बहिनी।
चाहिँ जहिले पनि प्रार्थनाबाट सुरु हुन्छ अनि प्रार्थनाबाट नै कार्यक्रमलाई हामी अन्त्य पनि गर्छौँ र त्योभन्दा अगाडि प्रार्थना गर्नको लागि म
व्यक्त गर्दछु।
मलाई के लाग्यो भने अलिकति साउन्ड सिस्टम भएको कारणले अन्तिम प्रार्थना गरेर हिँडिहाल्नु पनि त्यति राम्रो हुँदैन जस्तो लाग्यो मलाई, किनभने हामीले यत्रो लामो समय लगभग 4 किलोमिटर बाटो हिँडेर आएका छौँ र यसै यहाँ आएर फुत्त प्रार्थना गरेर फर्किहाल्नु पनि त्यति राम्रो देखिँदैन हाम्रो धावकहरूको लागि। त्यसले गर्दाखेरि अहिले एकैछिन हाम्रो मिडियाकर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ। सबै मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, क्रिसमसको शुभकामना दिन चाहन्छु। र त्योभन्दा अगाडि मैले देखिरहेको छु हाम्रो सहअध्यक्ष पास्टर तेजमान तामाङज्यूलाई क्रिसमसको शुभकामनाका दुई शब्द राखिदिन म अनुरोध गर्दछु। प्लिज ताली बजाइदिउँ हामी। धन्यवाद परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिँदछु यस समयको लागि।
यो नयाँ वर्ष 2020 को उपलक्ष्यमा जुन कार्यक्रमहरू राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा यो खेलकुद विभागद्वारा आयोजना गरेको छ, यो कार्यक्रम को साथै आजको यो क्रिसमस बडादिन 2020 को उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनलाई ख्रिस्टी अभिवादन साथै जय मसीह र शुभकामना पनि टक्र्याउँदछु। र यो क्रिसमस 2076 साल 2076 र 2020 नयाँ वर्षको उपलक्ष्यमा हाम्रो देश नेपाल हिमाल पहाड तराई गाउँ सहरमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म नेपाल राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट शुभकामना टक्र्याउँदछु। र यो 2020 साल आशिषमय वर्ष र नेपाल देशको लागि शान्ति र उन्नति प्रगति हुन सकोस् भनेर म प्रार्थना साथ यहाँ सबैलाई यो शुभकामना प्रदान गर्दछु। धन्यवाद, नमस्कार, ख्रिस्टी अभिवादन, जय मसीह।
अझै भएन, हालेलुया। अझै एकपटक ठुलो स्वरमा है त, लास्ट पटक हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि हामी अब अन्तिम घडीमा आएका छौँ आजको लागि र यो अन्तिम।
व्यक्त गर्दछु। मलाई के लाग्यो भने अलिकति साउन्ड सिस्टम भएको कारणले अन्तिम प्रार्थना गरेर हिँडिहाल्नु पनि त्यति राम्रो हुँदैन जस्तो लाग्यो मलाई, किनभने हामीले यत्रो लामो समय लगभग 4 किलोमिटर बाटो हिँडेर आएका छौँ र यसै यहाँ आएर फुत्त प्रार्थना गरेर फर्किहाल्नु पनि त्यति राम्रो देखिँदैन हाम्रो धावकहरूको लागि। त्यसले गर्दाखेरि अहिले एकैछिन हाम्रो मिडियाकर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ। सबै मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, क्रिसमसको शुभकामना दिन चाहन्छु। र त्योभन्दा अगाडि मैले देखिरहेको छु हाम्रो सहअध्यक्ष पास्टर तेजमान तामाङज्यूलाई क्रिसमसको शुभकामनाका दुई शब्द राखिदिन म अनुरोध गर्दछु। प्लिज ताली बजाइदिउँ हामी। धन्यवाद परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिँदछु यस समयको लागि।
बानेश्वरदेखि सुरक्षा साथ अगाडि बढिरहेको छ। एकदमै शान्तिपूर्ण र्याली भइरहेको छ। प्रभुलाई महिमा होस्, येशू प्रभुलाई स्वर्गमा परमधाममा परमेश्वरलाई महिमा होस्। हामी बानेश्वरदेखि सुरक्षा साथ अगाडि बढिरहेको छ। एकदमै शान्तिपूर्ण र्याली भइरहेको छ। प्रभुलाई महिमा होस्, येशू प्रभुलाई स्वर्गमा परमधाममा परमेश्वरलाई महिमा होस्। हामी क्रिसमसको शुभकामना नेपाल देशको लागि बाँडेर हिँडिरहनु भएको छ। यहाँ श्री धतराज पनि बिचमा हुनुहुन्छ। यहाँ धेरै युथहरू हुन्छ। यो चाहिँ म्याराथनमा भाग लिएर दौडिनेहरू हो। अनि एकदमै यो नेपालमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ भन्ने कुराहरू हामी विजय घोषणा गर्छौँ। यहाँनिर बहिनीहरू हुनुहुन्छ, यहाँ लाक्री बहिनी, माया बहिनी।
यो नयाँ वर्ष 2020 को उपलक्ष्यमा जुन कार्यक्रमहरू राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा यो खेलकुद विभागद्वारा आयोजना गरेको छ, यो कार्यक्रम को साथै आजको यो क्रिसमस बडादिन 2020 को उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनलाई ख्रिस्टी अभिवादन साथै जय मसीह र शुभकामना पनि टक्र्याउँदछु।
र यो क्रिसमस 2076 साल, 2076 र 2020 नयाँ वर्षको उपलक्ष्यमा हाम्रो देश नेपाल हिमाल पहाड तराई गाउँ सहरमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म नेपाल राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट शुभकामना टक्र्याउँदछु। र यो 2020 साल आशिषमय वर्ष र नेपाल देशको लागि शान्ति र उन्नति प्रगति हुन सकोस् भनेर म प्रार्थना साथ यहाँ सबैलाई यो शुभकामना प्रदान गर्दछु। धन्यवाद, नमस्कार, ख्रिस्टी अभिवादन, जय मसीह।